तपाईँलाई त श्रीमानले के भन्नुहुन्छ? तपाईँले त श्रीमानलाई हेर्नु भएन अरे, खाना पकाएर खान दिनु भएन अरे, बाहिर बाहिर डुल्नु भयो अरे।
कहाँ डुल्ने भने घरै गयो हम। अब ल्याएको रासन पहिला पहिला ल्याएको आफूले लुकाउने, हामीले ल्याएको पनि एक दुई महिना लुकाएर खाने, अहिले पनि आफैले पकाएर खान्छन्।
गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 5 आप्चोरका रामबहादुर सावत अहिले बिस्तारमा सुतिरहेका छन्। दर्शकबिन, रामबहादुर सावतले श्रीमतीले हेरेनन् र छोरीहरूले हेरेनन्। म अहिले एक महिनादेखि राम्रोसँग खाना खाएको छैन भनेर हामीलाई भनेका थिए।
केही पनि मासु छैन त, हेर्नु त पुरै हड्डी मात्र छ बा। खाना नखाएको कति भयो?
भयो महिना के खाना मिठो हुन्न।
खाना नखाएको महिना एक महिना भइसक्यो।
यति जबरजस्ती खायो। अन्त कसरी केही ल्याइदिन्छ नि दुधको रस त्यही पियो।
दर्शकबिन, साँच्चीकै रामबहादुर सावत बिस्तारमा सुतिरहेका थिए। गाउँलेका भनाइअनुसार रामबहादुर सावतको श्रीमतीले श्रीमानलाई हेर्दिनन् र छोरीहरू गाउँमै बस्ने र गाउँमै काम गर्ने गर्छन्। श्रीमती गाउँमै काम गर्ने, गाउँमै खाने गर्छिन्। यता श्रीमान भने बिस्तारमा सुतिरहेका छन् र करिब 2 वर्षदेखि रोगसँग लडिरहेका छन्।
न त घरको खाना खान्छन्, न त तपाईँलाई आएर घरमा हेर्छन् है बा। आखिर तपाईँ अब कसको सहारामा बाँच्ने हो त? अब
गर्ने त अब बाँचुन्जेलको सब कुरा माया लाग्ने गएपछि सबै गयो।
हामीले खासमा के कारणले श्रीमान यसरी अलगिएका छन् र एक्लिएका छन् भनेर हामीले रिपोर्टिङ गर्यौं। आज यही रिपोर्टिङको क्रममा विभिन्न किसिमका कुराहरू खुल्दै आएका छन्। छोरीले एउटा तर्क गर्छिन् त यता श्रीमतीले अर्को तर्क गर्छिन्।
तपाईँलाई दुःख नभएको भए त अर्काको घाँस काट्न जानुहुन्थेन, त्यो त हामीले बुझ्छौँ होइन।
त्यही त।
तर पीडा के भयो भने श्रीमान श्रीमती राम्रोसँग मिलेको भए आज श्रीमानको त्यो हालत हुन्थेन जस्तो लाग्छ है मलाई।
पीडा त यस्तो हो बाबु, हेर्नुहोस्, पहिलेदेखि लिएको रासन लुकाउने, दिउँसो हामी नभएको बेला कसरी जान्छ भनेर
हजुर।
पकाएरै नि खान्छन् क्या खान त फेरि।
पकाएर खाने, अहिले पकाएर पनि खान अवस्था छ।
ए
हिजो अस्ति खुट्टा मारिदियो भने खुट्टा पनि मारिदिएँ, यस्तो गऱ्यो भने दबाई पनि बिहान दबाई पनि दिएको, दबाई खान नसके अवस्था पनि हामीलाई पनि थाहा हो बाबु, मलाई पनि जस्तो भए पनि माया लाउँछ, तर बोली वचन चाहिन्छ।
हजुर।
बोलीले हुन्छ कि यस्तो ल्याइदिएछन् भान्जीहरूले, यस्तो पकाएर ले छोरछोरीलाई पकाएर खान्दे, तैँले खा, त्यहाँबाट कहाँ जानिस् जा भन्न सकिन्न र। हिँड्नुहोस्, मैले ढाँटे भए मैले मुख जरि चाहिँ तपाईँको मैले कुरा जुटाइदिन्छु, मेरो मुख र उसको मुख।
त्यो हो, तपाईँले अब जानु होला, पकाउनु भयो होला, खाना दिनु होला, तर त्यो घरको अवस्था त अलिकति सुधार त हुनु पर्यो नि दिदी। भन त।
घर त जान्छौँ, पकाएर खान दिन्छ, मम्मीले जानुहुन्छ, मम्मीले दिनुहुन्छ पकाएर खान दिनु।
अनि बुवाले किन त अनि घरमा कोही पनि आउनुहुन्न अनि पकाएर पनि खाना दिनुहुन्न भनेको किन हो त फेरि?
खै बाबाको त्यस्तै,
के अरे?
बाबा त्यस्तै हुनुहुन्छ, बाबाले त्यही भन्नुहुन्छ, जति काम गरे नि जे गरे नि त्यही भन्नुहुन्छ।
साँच्चीकै रामबहादुरकै कारण यो परिवार भाँडिएको हो त या श्रीमतीको कारण यो परिवार भाँडिएको हो? दर्शकबिन, घरको अवस्था निकै नै नाजुक छ। साँच्चीकै भन्ने हो भने यो घरमा महिला बसे जस्तो घर छँदै छैन। श्रीमान गर्न नसक्ने, खाना पकाउन नसक्ने, हिँडडुल गर्नै नसक्ने छन्। त्यस्तो अवस्थाको व्यक्तिले घरको स्याहार सुसार गर्ने कुरै छैन। यता छोरीहरू छन् तर छोरी बसे जस्तो घर भने पटक्कै छैन। हामीले रामबहादुर सावतको लागि उपचार गर्न सकिन्छ कि भनेर जुटिरहेका छौँ। सहयोगी लीलबहादुर थापासँग हाम्रो कुराकानी भइराखेको छ।
यहाँबाट घाँस पुऱ्याएर हात्तीगौडाबाट घाँस पुऱ्याएर 10 बजे हामी रोपाइँ भेटाउन जाने, हामीलाई पनि त गाह्रो हुन्छ नि, हाम्रो पनि ज्यान हो। 3 महिना भयो शरीर सुत्केरी भएका, ऊ यिनी दिदीले पालो पालो गइकिन त्यही घाँस काट्ने घर बाबुले लडेर जानुको मलाई।
तपाईँ सुतेर भएको 3 महिना भयो।
हजुर,
तपाईँ 3 महिनाको सुत्केरी तपाईँ,
3 महिना सुत्केरी थकेर गएर
सुत्केरी त हुन् नि म, मलाई दुखाले हिँडियो कि सुखाले हिँडियो र
अनि फेरि खै त बच्चा फेरि
बच्चा उ खेर गयो, उहीँ पाल्पै खेर गयो।
बच्चा उस्तै उहीँ पाल्पा त्यस्तो भएको।
भनेपछि तपाईँ 3 महिनाको सुत्केरी हुनुहुन्छ, काम अहिले यसरी गर्नु भएको छ, दुःख त तपाईँलाई पनि रहेछ, हामीले बुझ्यौँ होइन।
हजुर अँ अँ
दर्शकबिन, हामीले यो परिवारलाई मिलाउने प्रयास गरेका छौँ भने उपचारको लागि पहल गर्ने प्रयास गरेका छौँ। आउनुहोस् दर्शकबिन, रामबहादुर सावतका श्रीमतीसँग हामी कुराकानी गरेका छौँ। साँच्चीकै यो परिवार किन अलगिएको छ त? आउनुहोस् उहाँसँग गरेको कुराकानी अबको क्रममा।
GTV हरपल तपाईँको हृदयमा।
रामबहादुर सावतको श्रीमती तपाईँ होइन, अनि तपाईँ फेरि आफन्ती हो,
हामी त अब दिदीबहिनी हो।
हामी त दिदीबहिनी।
दिदीबहिनी हो? ए, अनि म तपाईँको घरमा गएर आएको थिएँ होइन, तपाईँलाई त श्रीमानले के भन्नुहुन्छ? तपाईँले त श्रीमानलाई हेर्नु भएन अरे, खाना पकाएर खानिदिनु भएन अरे, बाहिर बाहिर डुल्नु भयो अरे।
कहाँ डुल्ने भने घरै गयो हम। अब ल्याएको रासन पहिला पहिला ल्याएको आफूले लुकाउने, हामीले ल्याएको पनि 1-2 महिना लुकाएर खाने, अहिले पनि आफैले पकाएर खान्छन्।
श्रीमान पनि बेहोरा होइन, अहिले त बिमारी भयो।
तपाईँको श्रीमानले होइन मलाई श्रीमतीले हेरेनन् अनि घरमा बसेनन्, अब बिहे भएको यत्रो समय भयो होइन, अब म बिरामी भएदेखि श्रीमतीले मलाई अहिलेसम्म हेरेकी छैनन् भनेर भन्छन्।
किन हेर्ने मान्छे त्यस्तो झुटै बोल्न पर्दैन क्या होइन। हिँड्नुहोस्, म मुखै जोडेर कुरा गराइदिन्छु, के उ गर्न पर्यो र?
होइन, दाइजो त्यस्तै छ नि, के कुरा गर्नुहुन्छ?
आधा त बानी चाहिँ त्यस्तै छ, एउटा औरिया चापी लाएर बस्छन् भनेपछि मैले के गर्ने त?
हजुर,
मेरा पनि छोराछोरी छन्, उनले खाँदा मेरो छोराछोरीले त खाना पऱ्यो परेन त, मैले नि खाना पऱ्यो, गर्न पऱ्यो।
पऱ्यो पऱ्यो। अहिले श्रीमानसँग तपाईँको बोलचाल छ छैन?
बोलचाल छ। हिजो आज त्यो रासन पानी आफूले चलाउन नसकेपछि बल्ल मैले चामल खोलेर अड्कालेर एक माना पकाए भन्छन्, एक माना पकाएर मैले अब छोराछोरीलाई अब पेट भरे पनि भर्छन्, आधी खाए पनि खान्छन्।
घर अवस्था दुईजनाले मिलेर उ गर्नुपर्छ क्या, त्यस्तो ल्याएको
अँ
तर यस्तो
मैले त्यो
चिज लुकाउ
छ, त्यो कोही छिमेकीले चाहिँ श्रीमती घर बस्दैनन्, उनी बाहिर बाहिर हिँड्छन्, बाहिरै बस्छन्, श्रीमानको वास्ता गर्दैन भनेर एक टोलीले भन्छ होइन। अर्को टोलीले चाहिँ होइन श्रीमतीको भन्दा श्रीमानको गल्ती छ, उसले चाहिँ बिस्तार मुनि खाना रासन पानी राख्छन् भन्ने कुरा पनि छ। खास के हो दिदी, अब श्रीमान बिरामी छन् तपाईँलाई थाहा छ,
अनि त्यो त मलाई थाहा।
अब श्रीमान त अब बस्ने ठाउँमा उठ्न नसक्ने अवस्था रहेछ। अब
अवस्था त अहिले त लास्टै अवस्था छ छनलाई।
होइन, बिमार त भयो, मस्तैको भयो।
अहिले त्यो घर भत्केपछि अब त्यो पानी चुहेर भाँडा मैले हर्मेसै थापेर अहिले त्यहाँ सुत्ने ठाउँ नभएर गाह्रो चापी पनि छोराछोरी बचाउनै पर्यो, आफ्नो ज्यानको माया लाउँछ। गर्दाखेरि कहिले यस कहाँ कहिले मेरै बहिनी कहाँ गएर म बसी हुँ, अन्त म गई होइन घर छोडेर। अब बिहानमा बसे पनि म बिहानमा जाने, अब यताउति गरी हुँ, हिँड्ने बेला पनि पानी यताउति गरेर टकारेर खाना पकाएर खाना दिएर म हिँडिछु। आज बिहान पनि मैले खाना दिएर हिँडेँ घाँस काटेर। यिनी दिदीबहिनी यो पहिले गई, त्यहाँ दिदी कहाँ आएर यति कोदा हिजो बासी मेलो रहेको थियो त्यो रोपेर त्यहाँबाट दुई बहिनी सँगै गएको काम।
होइन, अब हामी त तपाईँको अब वास्तवमा होइन, तपाईँ झगडा गर्नुहोला होइन, तपाईँ मिलेर बस्नुहोस् या सबै जेसुकै गर्नुहोस्, त्यो तपाईँको विषय कुरो भयो।
होइन गरे होइन, झगडा सगडा हामीले गरे होइन।
हामी त जुन तपाईँको श्रीमान जुन अवस्थामा अहिले हुनुहुन्छ, तपाईँको श्रीमान अहिले चाहिँ हामीलाई बाहिरबाट खबर यस्तो आयो कि श्रीमान 1 महिनादेखि भोके छन्, यस्तो खबर आयो है, यस्तै खबर आयो, घर भत्किएको अवस्था छ होइन, न त श्रीमानले के अरे, न त श्रीमतीले हेर्ने न त छोरीहरूले हेर्ने, अनि चाहिँ बिचल्ली भएर उपचार नपाएर बिस्तारैमै कुहिएर मर्ने अवस्था भइसके पछाडि त्यहाँका कोही स्थानीयहरूले हामीलाई खबर गरिसके पछाडि हामी गएर कतै त्यो दाइलाई उद्धार गर्न सकिन्छ कि भनेर चाहिँ हामी गयौँ।
छैनन् भएकै त। छोरी त पहिले
50-51 वर्षको मान्छे अहिले 90-92 वर्षको जस्तो वृद्ध बुढा जस्ता गरेर बिस्तारमा खुरी खेल्नु भएको छ। तपाईँ हेर्नुहोस्, तपाईँको श्रीमान हुन्, तपाईँ यस्तो देखिनुहुन्छ त, अनि श्रीमानको अवस्था हेर्नुहोस् कति नाजुक छ होइन। अब यो भइसकेपछि सबै दोष चाहिँ श्रीमानले चाहिँ भन्नुभएको छ श्रीमती गतिलो भएन, तातो पानी तताएर खाना दिएन होइन।
के अरे त अब
अब तपाईँ आफै हेर्नुहोस् घरको अवस्था, श्रीमती बसेको छोरी मान्छे बसेको घर यस्तो हुन्छ त भन्नुभएको छ। देख्दाखेरि पनि त छोरी मान्छे बसे जस्तो घर छैन।
हुन त हुन्न कि र
छैन।
हेर्नुहोस्, अब तपाईँ आफै बुझ्नुहोस्, मजाले खेती गरेर खाना पुग्दो रहेछ होइन।
छ, खेती पनि छ, यताउति पनि छ।
त्यो खेती गरेको ठाउँमा तपाईँले मकै लाउनु भएको रहेछ, मकैमा झारै झार छ होइन, यता लगाउनु न, झारै झार छ होइन।
छ।
अनि त्यस्तो झार भएको ठाउँमा तपाईँले त्यो मकै जमरा जस्तो उमार्नु भएको छ, त्यो मेहनत तपाईँले घर गरेर पुग्दैन, घर गर्नु पऱ्यो नि त्यो मेहनत त।
पुग्छ पुग्नलाई त के गर्ने त, अनि 100 रुपियाँ भएपछि सहायता दिने मान्छे नभएपछि अब हामी केटाकेटीले के गर्ने त?
अब गरिन्थ्यो यता पनि गरेको हो, गरेर खाएको शरीर हो, दुई घरबार भएकै हो मेरो पनि। अहिले यहाँ आएर कुकुरले नपायो भने दुःख पाइए। पहिला गएर मलाई एक माना मागेर खान टुटेन, यहाँ आएर यिनी दिदीबहिनीलाई थाहा, पैँचो ल्याएको ठाउँमा दिन खोज्दिनन् ल्याएको जिनिस भनेपछि मैले के गर्ने त? मैले त मेरो छोराछोरी पाल्न पऱ्यो, मेरो ज्यान पाल्न पऱ्यो। छोराहरू छन् ती जेठाज्यू छोरा छन् दुई भाइ ती त्यत्रो घर भएको आएर के भयो भनेर तिनीहरूले सोधेका छैनन्। मैले के गर्ने बाबु?
होइन, एक खालको महिलाहरूले त अब जति मिहिनेत गरे पनि एकदम गाह्रो हुन्छ जति।
छोरा मान्छेले कमाउने सट्टामा आइमाईले कमाएर हामीलाई धौई हुन्छ नि।
घर चलाउन धौ हुन्छ क्या आइमाईले गरेर
अब एउटा मुठो घाँस बोकेर आमतिर गएपछि हेर्नु।
हजुर, अब तपाईँलाई दुःख नभएको भए त अर्काको घाँस काट्न जानुहुन्थेन, त्यो त हामीले बुझ्छौँ होइन।
त्यही त।
तर पीडा के भयो भने श्रीमान श्रीमती राम्रोसँग मिलेको भए आज श्रीमानको त्यो हालत हुन्थेन जस्तो लाग्छ है मलाई।
पीडा त यस्तो हो बाबु, हेर्नुहोस्, पहिलेदेखि लिएको रासन लुकाउने, दिउँसो हामी नभएको बेला कसरी जान्छ भनेर
हजुर।
पकाएर नि खान्छन् क्या खान त फेरि।
पकाएर खाने।
ए
अहिले पकाएर पनि खान अवस्था छ। हिजो अस्ति खुट्टा मारिदियो भने खुट्टा पनि मारिदिएँ। यस्तो गऱ्यो भने दबाई पनि बिहान दबाई पनि दिएको, दबाई खान नसके अवस्था पनि हामीलाई पनि थाहा हो बाबु, मलाई पनि जस्तो भए माया लाउँछ, तर बोली वचन चाहिन्छ।
हजुर।
बोलीले हुन्छ कि यस्तो ल्याइदिएछन् भान्जीहरूले, यस्तो पकाएर छोराछोरीलाई पकाएर खान्थे, तैँले खा, त्यहाँबाट कहाँ जानिस् जा भन्न सकिन्न र। हिँड्नुहोस्, मैले ढाँटे भए मैले मुख जरी चाहिँ तपाईँको मैले कुरा जुटाइदिन्छु, मेरो मुख र उसको मुख
त्यो हो, तपाईँले अब जानु होला, पकाउनु भयो होला, खाना दिनु होला, तर त्यो घरको अवस्था त अलिकति सुधार त हुनु पर्यो नि दिदी।
होइन। हुन त पर हो त्यो मलाई पनि थाहा बाबु। अब
त्यति धेरै बिजी त होइन होला तपाईँ, बिहान बेलुकी त पक्कै घर आउनुहुन्छ।
विधि हामी विधि छ, असारमा असार हो साउन हो, हामी रोपाइँ पनि बोल्न सकिन्छ। बोलेको हिजोसम्म रोपाइँसम्म, भोलि पनि रोपाइँ जाने घाँस लगाएर यहाँबाट घाँस पुऱ्याएर हात्तीगौडाबाट घाँस पुऱ्याएर 10 बजे हामी रोपाइँ भेटाउन जाने। हामीलाई पनि त गाह्रो हुन्छ नि, हाम्रो पनि ज्यान हो। 3 महिना भयो शरीर सुत्केरी भएका, ऊ यिनी दिदीले पाल्पा लर गइकिन त्यही घाँस काट्ने घर बाबुले लर जानुको मलाई।
तपाईँ सुत्केरी भएको 3 महिना भयो, तपाईँ 3 महिनाको सुत्केरी तपाईँ,
हजुर
3 महिना सुत्केरी त हजुर
सुत्केरी त हुन् नि, मलाई दुखाले हिँडियो कि सुखाले हिँडियो र
अनि फेरि खै त बच्चा फेरि
बच्चा उखेर गएको, उहीँ पाल्पैतिर गएको।
बच्चा उस्तै उहीँ छ पाल्पा त्यस्तो भएको।
भनेपछि तपाईँ 3 महिनाको सुत्केरी हुनुहुन्छ, काम अहिले यसरी गर्नुभएको छ, दुःख त तपाईँलाई पनि रहेछ, हामीले बुझ्यौँ होइन।
हजुर अँ अँ
अनि त्यही त अब हामीले तपाईँको श्रीमानको अवस्था हेर्दा तपाईँको श्रीमानले तपाईँलाई दोष दिँदाखेरि कतै श्रीमती गतिलो नभएर हामीले सम्झाएर सम्झिनुहुन्छ कि भन्ने कुरा पनि हो। हामीले भिडियो बनाइसकेको, हामी त तपाईँको श्रीमानको अवस्था हेर्न मात्र आएको होइन, तपाईँको श्रीमानलाई हामीले उद्धार गर्नको लागि आएको हो।
होइन त्यो त गोतीलाई त अब
हामी त तपाईँको परिवारमा आर्थिक अवस्था निकै नै न्यून छ होइन, कसैबाट सहारा छैनन् भने मात्र हामीले कसैलाई सहारा दिने हो। श्रीमान श्रीमती हुँदाहुँदै छोरीहरू हुँदाहुँदै हामी गएर त्यहाँ सहारा दिन्छु भनेर त्यो अर्थ रहन्न। त्यही भएर खास के भइरहेछ त, मतलब अब कतिको पीडित हो श्रीमतीले साँच्चै कि नहेरेको हो त? घरको अवस्था हेर्दाखेरि त अब त्यो मकैको अवस्था हेर्नु न, त्यो मकै पुरै त्यो जमरा उम्रे जस्तो उम्रिरहेका छन्।
मकै त अब भयो बाबु, यस्तो का रासन थिएन उस्तिर। अब हामीलाई सधैँको यस्तै हो, रासन थिएन।
हजुर
अब रासन बिहानभरि दिदीबहिनीलाई कजासी खाना दिन पऱ्यो होइन त।
हजुर हो।
अब हामीले तपाईँ पनि कोही जानु होला कसैले कोही पठाउनु, तपाईँले त खाएरै हिँड्नुहुन्छ कि होइन त, भोकै त कोही हिँड्दैन नि। भनेपछि यिनी दिदीबहिनीलाई कजासी मैले पनि खाना दिन सक्न पऱ्यो के।
हजुर हजुर।
1 किलो ल्याएर बिहान बेलुकी टार्ने, 2 किलो ल्याए बिहान र बेलुकी बनाएर टार्ने। त्यसो गरेर मैले कहाँबाट त्यत्रो खेती गरेर मैले उतार्न नसकेर त्यो अवस्था त्यस्तो भएको।
तपाईँ सुत्केरी अवस्था पनि त्यही दुःख भोग्नुभयो?
त्यही दुःख त भोगियो के,
पेटमा बच्चा हुँदाखेरि त्यही दुःख भोग्नुभयो?
भोगियो। घाँसा भारी लाँदाखेरि बच्चा त्यस्तो भयो।
ए
अहिले यहाँ यतापट्टि छोरा थिएनन् मेरा घर त, पहिला घर त 3 भाइ छोरा, अहिले बुहारी नाना तिना खेलाएर बस्ने अवस्था मेरो छन्। एउटा छोरो इन्डिया छ, एउटा छोरो यहीँ छ, एउटा छोराले गाडी चलाउँछ। अझ फोनमा हाम्रो कुराकानी भइरहेको छ छोरा छोरीसित।
ए हो र?
अहिले
तपाईँलाई के भएर फेरि यता बिहे गर्नुभएको थियो?
के भने त्यस्तो जाँड खाने, भाङ खाने, पिट्ने, तरुनीसित हिँड्ने गरेर घर छोडेर छोराछोरी छोडेर यहाँ आएको अवस्था।
उता पनि गतिलो भने यता पनि गतिलो छैन।
कतै गतिलो छैन। भनेपछि अहिले कान्छी छोरी थिए, घाँस बोकेर हिँड्तिर मलाई सुविस्ता थियो बाबु। अहिले त्यही छोरी पनि आएर दाजुले लगेर गयो, 3 महिना भयो। एउटी छोरी छ यहाँ, यहीँ हात्तीगौडा छ, त्यही हाम्रो घर मासतिर बहिनी हो। अहिले त्यो पनि सुत्केरी अवस्थामा छ र त्यहाँ बहिनीसित बसिया। एउटी छोरी उहाँ फुपूले लगेर राखी छन्, घरको अवस्था हेर्नुपर्छ नि दिदी बहिनीले, पर्दैन त।
मैले घरको अवस्था हेरेँ दिदी, अब मलाई बुवाले भनेको कुरा सुन्दाखेरि त परिवारमा मिलमिलाप नभएर यो बिजोग भएको हो भन्ने सोचेको थिएँ होइन।
हुँदै भएन परिवारमा बिजोग त बाबु हेर्नुहोस्, मैले तपाईँको कुरा काटेँ।
अब
परिवारमा बिजोग पनि सुहानी राख्ने ठाउँमा सुहानी राख्नुपर्छ, छोरछोरी कजाउने ठाउँमा छोरछोरी गर्नु, छोरीहरू देखे पनि गाली गर्ने, सुहानी देखे पनि गाली गर्ने, दुनियाँलाई नाठा लगाइदिने कि नाठासित हिँडी हो र म हो तिनी कुरा हिँड्नुहोस्, म भर्खरै डाइरेक्ट गरिदिन्छु तिनीहरूको सामुनि।
ए अब कसरी के गर्नु त?
होइन
अब श्रीमान यत्तिकै अब बिस्तारामै राखेर त्यही बिरामीको अवस्थामा
बिस्तारै त म त बाबु हेर्नुहोस्, मैले 10 बिन्ती गरेँ, मैले त सक्दै सक्दिनँ, मैले त सक्दिनँ।
बिरामीले उपचार गर्न सक्नुहुन्न?
के अरे आइमे केटाकेटी एक बार घाँस लगाएर 150 दिन्छन्, रासन ल्याउने कि अब यति अमल खाइन्छ, अमल खाने कि हामीले तेल भुटुन चलाउने अहिले पो 3-4 भयो त्यहाँ तेल भुटुन केही चलाउनु परै छैन।
अहिले त तेल पनि उर्लेर एउटा बेल्लातिर सही भयो।
तेल ल्याए पनि लुकाउँछन्, सिरानीमा राख्ने, चामल ल्याए पनि सिरानीमा राख्ने, ल्याउन थोक ल्याए नसकेर बाबु मैले ढाँटे भए सिरानीमा चामल र अप्ठ्यारो भयो भनेर हिजो बिहान मैले निकालेर तलतिर खाटा सिम राखियो क्या।
दुलाको नि गल्ती छ छन त।
ए चामलको सिरानी हालेर सुत्नुहुन्छ?
चामलको तिनी ल्याइदिएको सबै
हो क हेर्नु,
पापी पापी छन् त जान पनि
त मैले ढाँटे भए हिँड्नुहोस्
हो क बताउनु त्यति।
चामलको सिरानी हालेर सुतेपछि त अर्थ रह्यो।
त्यहाँबाट लग्नु पऱ्यो सबै केटाकेटी सबै हिँडेपछि फेरि पकाएर खान्छन् हेर्नु।
भनेपछि होइन, त्यो झुट बोली होइन। अब नजा
यस्तो दिदी, अब यस्तो अवस्था हेर्दा, उहाँको अवस्था हेर्दाखेरि त अब निकै नै अब शरीरको मासु छैन होइन,
छैन भ्याइएन।
छैन त मलाई पनि थाहा होइन।
हड्डी मात्र त बाँकी छ होइन। त्यो त्यस्तो अवस्थाको मान्छेलाई अब कतै श्रीमान श्रीमतीलाई मिलाएर परिवार राम्रो हुन्छ कि भन्न सकेसम्म म छोराछोरी तपाईँको छोरीलाई पनि राम्रोसँग सम्झाएँ होइन, के हो तपाईँको बाबालाई अलिकति ख्याल गर होइन, तिमी गाउँमा नबस, सक्छौ भने बाबालाई बरु के तातो चिसो खाना पकाएर देऊ, राम्रो ख्याल गर भनेर सम्झाएर आएँ। छोरीले पनि त्यही खालको कुरो गरेन होइन। अब घर गएर अब रासन पानी पकाएर खाने रासन पानी छैन होइन, यस्तो यस्तो कुराकानी गर्नुभयो। अब कतै मम्मीलाई सम्झाएर हुन्छ कि भन्ने कुरा पनि गरेँ। अब तपाईँले ज्यानको माया लाएर ज्यानको सुरक्षाको लागि अन्त सुरक्षा खोज्दै हिँड्ने, अनि त्यो श्रीमानलाई चाहिँ त्यहीँ राख्ने भनेको त कतै त्यही श्रीमानले मरे मरोस्, पहिरो चापेर मरे मरोस् भने जस्तो भने हो त।
त्यस्तो त हामीले गरी होइन। अब उनी बिस्तारातिर उनको त्यस्तो छैन अवस्था, तर हामी सुत्नेतिर त्यस्तो अवस्था भएर बाबु म एउटा दोइला जाने, मलाई पनि केही रहर छैन, छोराछोरी ल्याएर एउटा दोइला जाने, अब हक देलान् मुत देलान् होइन र। उस्तै गाह्रो मान्ने मान्छेले त कच्चा केही भन्छन् भने त मेरै मना थाहा के मलाई। अब यसैले यसै कहाँ कहिले कसो यस कहाँ बस्छु, कहिले कसो बहिनी कहाँ बस्छु र यसले केही पनि भन्दिनँ। त्यो आज बिस्तारा मुतीतिर त्यो नबनिकन त्यो बिस्तारा उठाएर सुकाई अरूले त कच्चा भन्छन् नि। भनेपछि
अब के गर्ने दिदी? अब श्रीमानलाई उपचार गर्ने अवस्था तपाईँको छैन, के गर्ने?
मेरो त छैन बाबु, मैले अघि नै बिन्ती जोडेँ, मेरो छैन।
त्यस्तै मर्न दिने?
अब म न अब के गर्ने त मैले, अब के गर्ने हो अन्ने भने अब लैजाऊँ भने कहाँ लैजाऊँ, चाहिए भर्खर अब यस्तो बेला कसैले 2-4 पैसा दिँदैन हामी म जस्तो आइमाई केटाकेटीलाई। अब दुई दिन भाइ छोरा छन्, अब छोराहरूले सल्लाह गर्ने जस्तो भयो भने कान्छो भए हो लैजाऊँ भन्ने यताउति गरे।
अचल त छोरा दाजु टाठै बाठै छन् कि अरूलाई पर्दा गर्छन्, आफ्नो भाइले पर्दा नि गर्नुपर्छ कि अलिअलि।
अब दाजु पनि ती त्यसो गरेर खाहन्। अब लगभग मासी लगभग 7-8 वर्ष भयो काममा नलाएका, आजसम्म नपालेर कसले पाले त, बाहिरकाले पालिदिएछन् र बाबु।
दाइ पनि आगा नरे आउनु त ल्याउन दबाई गर्नु लानु पर भनेको नरे क्या
म
हुन्छ दिदी, अब हामीले तपाईँको अवस्था नै हेऱ्यौँ, तपाईँको विचार पनि सुन्यौँ।
बोलेर
मलाई लाग्छ अब सकेसम्म बुवाको बानी नराम्रो खराब भए पनि तर बचाउने मान्छेलाई बचाउनुपर्छ। सक्छ, ठिक छ, हामी चाहिँ यसको विषयमा छलफल गर्छौँ। सुरुमा चाहिँ बुवालाई बचाउनतर्फ लागौँ है।
बचाउनु त होइन, मलाई पनि माया लाग्छ बाबु।
होइन ऊ ठाउँमा लाने दबाई गर्ने गरे त मान्छे त मऱ्यो, मोट नलागेको नि त फर्किन्छ क्या मान्छे।
अब ठाउँमा तल फाँट पनि 9वटा मादा लर तल फाँटा पनि हो गएको, यति दबाई पनि हो लिएर आएको, दबाई पनि लिमिटमा खाने यताउति गरे भए उस्तिर सन्चो हुन्थ्यो। भेटिया जाँड दिनभरि जाँड धोक्ने, थुतुनो नबार्ने दबाई खाने गरेपछि काँडो ज्यान ठाउँमा आउँछ त नि।
ए
त्यो त्यहाँदेखिबाट अब खाएनन्, नखाएको कुरा खाहन् भन्न भएन।
अहिले के छ सम्बन्ध, कति छ अहिले? मिलमिलाप छ?
अहिले पनि दबाई चल्दैछ।
तपाईँको सम्बन्ध कस्तो छ श्रीमानसँग अहिले?
अब अहिले त राम्रै छ क्या। अब त्यही त केलाई खुवाउनु नाम र भन्छु क्या।
बोल्नुहुन्छ, खाना गएर पकाउनुहुन्छ, खुवाउनुहुन्छ?
बिहान पनि अब दाल पकाएर भात पकाएर, अब हाम्रो फेरि त्यो मिल्दैन फेरि भान्सा। उनलाई अब केटाकेटीलाई चाहिँ यत्रोको बच्चालाई चाहिँ लिटो चाहियो, हामीलाई अब बुरुलो चाहियो, जर्रो खान सक्दैनन्।
जरो भात खान
त्यसो गराएर खुवाइछु क्या बाबु मैले।
हस् हुन्छ, सकेसम्म मिलेर बस्नु होला, हामी त्यही चाहन्छौँ है।
अनि मिलेर त हामी होइन, त्यस्तो मान्छेलाई बाङ बाङ हिर्काउन पनि भएन, कच्छ केही गर्न पनि भएन, हिर्काउनु कुरै भएन।
हिर्काउनु कुरो त भएन, स्याहार पार्नु पर्यो क्या।
होइन, अब पहिला पहिला अब रौसी खाएर आउँथेँ, यिनी दिदीबहिनीलाई पनि थाहा, मैले हिर्काउँथेँ हिजो व्रत बलि भनेर। आजभोलि अब त्यस्तो मान्छेलाई गएर पिट्न भएन, केही कच्चो केही भन्न पनि भएन। हाम्रो अवस्था पनि भोलि आएर त्यस्तै हुने हो। अहिले बयस छ, हात पाखुरा चलेखन् गरिदिए खाइए भनेर मात्रै पनि भएन, आफ्नो पनि सोच्न पर्यो।
होइन।
हस् हुन्छ, हामी जान्छौँ।
हुन्छ।
ल हुन्छ हजुर।
GTV हरपल तपाईँको हृदयमा।